त्यो चाहिँ तल साली नदी हो। साली नदीबाट चाहिँ हामीले उँभो लान लागेको थियौँ। अब हामीले साली नदीलाई छोड्दैछौँ र यहाँ पाठ गर्ने मान्छेहरू बसिरहनु भएको छ। अब हामी छोडेर हामी कालो लगाइराखेको छौँ। एकदमै स्याको उकालो छ यहाँ, सिँढी नै सिँढी। अब हामी कार्यक्रम गर्छौँ। यहाँ चाहिँ एकदमै राम्रो प्रतीक्षालय रहेछ। प्रतीक्षालयमा मान्छेहरू बस्दा रहेछन्। यो साली नदीको छेउछाउ हो। चाहिँ माग्ने मान्छे भन्नु ल बुनी लाउदेऊ, एउटा एउटा देऊ है सबैलाई। चाहिँ हाम्रो सानो बुनुले दिन लगाइरहेको छ। त्यहाँ पनि त्यो छोरी ल ल भइहाल्यो। त्यो माग्ने मानिसहरू बसिरहेको छ। चाहिँ बाहुनहरू पिपलको बोट रहेछ। बाहुनहरू मजाले आफ्नो संस्कार संस्कृतिको लागि चाहिँ उहाँहरू जोगाएर बसिराख्नु भएको छ। कहाँ हो बुवाको घर?
हजुर, मेरो हेटौँडा।
घर कहाँ हो?
हजुर,
हेटौँडा। के नाम हो बताइदिनु न?
मेरो ध्रुव प्रसाद पराजुली।
पराजुली, हेटौँडा।
हजुर हजुर,
कति भयो यहाँ आउनुभयो?
यहाँको भयो धेरै वर्ष अगाडि, 10-15 वर्ष भयो यतै भयो।
यतै बस्नुहुन्छ? हाम्रो युवा पन्डित। नमस्ते युवा पन्डित।
नमस्कार हजुर।
के नाम होला युवा पण्डितको?
नवराज आचार्य, दोलखा, दोलखा पौटी।
घर दोलखा कहाँ? पोखरी। कस्तो लाग्छ तपाईँलाई यस्तो काम गर्दा गर्दा?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। यसको काम गर्न कहिले लाग्नु भयो?
7 वर्षको उमेरदेखि लागेको।
7 वर्ष उमेर चाहिँ। अनि यहाँ आएको चाहिँ कति भयो?
यहाँ आएको त यो मेला सुरु भएपछि आएको म
त्यो मेला योभन्दा पहिला
त्योभन्दा पहिला अन्त अन्त आफ्नै काम
अन्त भन्नाले कहाँ बस्नुहुन्थ्यो?
बागबजार,
बागबजारमा। कतिसम्म यही विषय लिएर पढायो कि इङ्ग्लिसहरू पढेको?
यही विषय लिएर हो।
कहाँ पढ्नु भयो?
मैले अहिले चाहिँ वाल्मिकी पढ्दैछु, पहिला गुरुकुलमा पढायो।
कुरुकुलमा। कति पढ्नु भएको छ यस
मैले शास्त्री पहिलो पढ्दैछु
शास्त्री पहिलो वर्ष हो? भावतहरू नि भन्न आउँछ कि आउँदैन?
भनिन्छ।
भनिदिन्छ। अनि यस्तो गरेर कतिको फाइदा? जस्तो बाहुन कामहरू सबले छोडेर गइसक्यो अहिले। अब तपाईँले अब युवा पन्डित भएर चाहिँ यसरी जगेर्ना गरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई? सम्पूर्ण बाहुनहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब जस्तै भनौँ न, म जस्तै युवाहरू पनि यस्तै पढुन् होइन, यो पेसा हाम्रो नछोडौँ, पुर्खौलीदेखि चलिआएको पुर्खा पेसा हो यो भनेको।
हजुर।
हामीले छोड्यौँ भने त सबैले त्यागिन्छ। जस्तै आज लोप हुँदै गयो, अर्को लोप हुन्छ, अर्को लोप हुँदै गयो भने त्यो छोड्नुहुन्न।
हजुर।
यो पेसा राम्रो छ। अब अर्कोमा अरू काममा लाग्यो भने अरूमै उनीहरूलाई उही ठिक हुन्छ, हामीहरूलाई यही काममा लागेको छ, हाम्रो यही पेसा ठिक छ।
यो पेसाबाट चाहिँ पछिको लागि अहिले त बिहे भएको छैन, गुजारा चलाउन सकिँदैन जस्तो लाग्छ?
गुजारा चल्न मस्त सकिन्छ,
सकिन्छ। अब यो त नियमित हुने होइन।
नियमित हुने नै। जस्तै तपाईँको अब अहिले यहाँ मेला हुँदा हामी मेलामा बस्यौँ, यसरी मेला अब एक महिने मेला भयो होइन, श्रावण मेला हुन्छ, श्रावण मेलामा जस्तै शिवको मन्दिरमा कतै गएर बसिन्छ। जस्तै अब आफ्नो जजमानहरू हुन्छन्, जजमान बनाएपछि जजमान काम हुन्छ।
हजुर।
यो पेसाले मस्त पुग्छ तपाईँहरूलाई गर्न।
जजमानहरू कति गर्छन्?
जजमान छन् मेरो अहिले काठमाडौँमा 20-22 घर जजमानहरू
20-22 घर नियमित।
नियमित भन्दा नि यस केही चाहिँदा ओर्दा बोलाउने हो।
अनि तपाईँलाई अब यस्तो अब युवापनलाई तैँले किन यस्तो काम गर भनेर साथीहरूले भन्दैन?
कतिपय त नबुझ्ने साथीहरूले भन्नुहुन्छ मलाई, त यस्तोमा के पढ्या।
बातचित चाहिँ भएको थिएन।
मलाई एउटा जस्तै दिदी हुनुहुन्थ्यो, मलाई गाउँमा पढ्ने एउटा दिदी पहिला होइन, म यस्तो पढ्दाखेरि ए अहिलेको जमानामा अब बाहिर इङ्ग्लिस पढ्न छोडेर यो के पढिरह होला, यो तातो साह्रो यस्तो किन पढेको, यसले के नै पुग्छ र खानालाई भन्नुहुन्थ्यो होइन।
हजुर
तर आफ्नो त्यही भएर मलाई इच्छा आयो पढ्न होइन।
हजुर
कसैको करकापले मैले पढ्न गएको होइन, म 7 वर्षको उमेरमा आश्रममा गएको म पढ्नको लागि।
हजुर
त्यसरी अब कति दुःख कति कष्ट भयो, नुहाउनु पर्ने, बिहान 4 बजी उठेर तपाईँको नित्य सन्ध्या आरती गर्नुपर्छ, धोती पाटा फेरेर बस्नुपर्छ, जाडो चिसो भन्न पाइँदैन, 24 घन्टा हिउँ परोस् पानी परोस् मतलब हुँदैन।
हजुर।
त्यस्तोमा त खट्यो भने अहिले भन्दा त अब त हाम्रो त बुद्धि आयो होइन, ठुलो मान्छे भयो, यो गर्न सक्छु भन्ने केही आफूलाई धारणा भित्रबाट आँट आएर त गर्न पेसा लाग्यो।
त अब तपाईँ एउटा पण्डित जस्तो मान्छे माछा मासु खानु खानुहुन्न,
मैले माछा मासु खान्न।
छुवाछुत बारेमा बताइदिनु न। शास्त्री पढाएको मान्छेले त पक्कै पनि अनुभव छ। जस्तो अब छेत्री बाहुन दम छुवाछुतको बारेमा के छ धारणा?
यस्तो छुवाछुत भनेको जस्तै तपाईँको अहिले भनौँ न पुर्खौ पुर्खादेखि अब जस्तै वृद्ध बुढाहरू हुनुहुन्छ, उहाँहरूको छुवाछुत छ। जस्तै अहिले काठमाडौँमा भेटिन्छ छुवाछुत भेदभाव भन्ने छैन त्यो अहिले एकामै भइसक्यो, पुरै भइसक्यो भन्न त समाधान छैन, जस एकामै भइसक्यो। जस्तै त बाहुन म छेत्री भन्न कसैले मान्छेले भन्दैन क्या त्यो। त्यसमा त्यसको बारेमा अब संक्षिप्तमा भन्दा त्यही हो होइन। छुवाछुत भनेको अब पहिला पहिला पुर्खाहरूले जस्तै मान्छ, जस्तै अब हाम्रै हजुरबाहरूले त्यो यसो दमाई आयो भने ओहो त्यो दमाई आयो बाहिर राख्नुपर्छ भन्नुहुन्थ्यो होइन।
हजुर,
अहिले अब त्यस्तो भन्ने अब एकामै हुन पुग्नै आँटिसक्यो क्या छुवाछुत।
यो युट्युब भिडियोको लागि होइन, तपाईँलाई म एउटा क्वेसन सोध्छु, तपाईँले गम्भीर भएर आन्सर दिनु होला। यो चाहिँ युट्युब भिडियो हो, एकदमै भाइरल हुने भिडियो होइन। तपाईँलाई असल जस्तो अब छुवाछुत सम्बन्धी नै म कुरा निकाल्छु होइन, असल केही कार्य गर्नुभएको छैन?
हजुर
जस्तो तपाईँले प्रश्न भन्दाखेरि छुवाछुत सम्बन्धीको कुरा बाहुन होइन, बाहुनभन्दा निस्तानी हुन्छन्, असन गर्नुभएको छैन,
तर मैले जस्तो तल्लो जातको मैले कार्यक्रमहरू गरेको छैन।
किन गर्नुभयो नि त? अनि छुवाछुत केही होइन भन्ने फेरि किन गर्नुभयो नि त?
हजुर होइन, त्यो त अब यस्तो गरेको छैन होइन, त्यो अब एकामै हुन लागिसक्यो लाग्न चाहिँ
असन किन गर्नु भन्दा यत्रो वर्ष अब तपाईँले असन तपाईँको घर श्राद्ध गरेर छैन भन्नुहोस् ल,
दमाई घरमा गरेको छैन।
किन गर्नु भन्दा?
हजुर
किन बोलाएनन् कि?
त्यो त जस्तै मानव एकछिनको लागि तपाईँले अब सोध्नुभयो क्वेसन मलाई होइन, दमाईहरूको उनीहरूको आफ्नो आफ्नो पण्डित हुन्छन्, हामीहरूलाई त्यसरी डाक्ने निमन्त्रणा हुँदैन।
जस्तो तपाईँ पशुपति आउनुहुन्छ आउनुहुन्न?
म पशुपतिमा आउँछु
पशुपतिमा कहिलेकाहीँ त्यस्तो परेको छैन?
छैन, म
पऱ्यो होला।
छैन,
अनि यो छुवाछुत भन्ने के जस्तो लाग्छ? हिन्दू धर्मले त प्रष्टै छुवाछुत भनेर त एकदम निकार त हो कि होइन? त्यही भएर अहिले नेपालमा चाहिँ क्रिस्चियनहरू बढिरहेको छन्। क्रिस्चियन बढ्न कारण के होला?
थाहा भएन, थाहा नभएको
शास्त्री पढेको मान्छेले अलिकति शास्त्री भने होइन
शास्त्री पहिलो वर्ष पढ्दैछु, थाहा भएन, थाहा नभएको
नभए नि अब यत्रो युवा मान्छे त्यो थाहा भएन होइन। जस्तो अब हिन्दू धर्मले जस्तो छुवाछुतको बारेमा चाहिँ घृणै गर्छ हो कि होइन? हामी पनि हिन्दू हो, त्यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
क्वेसन फेरि गर्नु
जस्तो हिन्दू धर्मले दमाई कामी सार गरी यिनीहरू चाहिँ राम्रो होइन भनेर भन्छ है, हामीले त भन्ने होइन होइन, संस्कारले भने हो, संस्कृतिले भने होइन, त्यसको बारेमा अब के भन्न चाहनुहुन्छ?
त त्यो अब आफ्नो भर पर्ने कुरो हो। हामीलाई हिन्दू धर्म एकदम अब हामी हिन्दू हौँ होइन, हामी भनौँ न परिखण्डमा ज्यान पनि दिन तयार छौँ हामी हिन्दूहरूको लागि भनेपछि अब उनीहरूले दिनु नदिनुमा उनीहरूको अब जस्तै तपाईँ कामी भन्नु तपाईँले जस्तै तल्लो जातिले अब उनीहरूले अब मानुन् नमानुन् उनीहरूको आफ्नो खुसीको कुरा हुन्छ, त्यो धर्म मान्ने पनि।
हजुर, तपाईँ यतै बस्नुहुन्छ उतै बागबजार?
बागबजारै बस्छ होइन।
अनि बिहान आउनुहुन्छ?
अहिले एक महिनाको लागि त हाम्रो रुम यहीँ लिएको छ,
भाडा लिएको छ? कति दिन भयो? 10 दिन।
आज 10 दिन भयो
कमाइ कतिको भएको छ त?
छ, ठिकै सन्तुष्टि नै छ अहिलेसम्मलाई।
सन्तुष्टि छ?
छ नै भन्नु पर्यो भने आएर बस्छ।
तपाईँको बताइ, तपाईँको नाम के बताइदिनु न?
मेरो नाम कृष्णमा नेउपाने।
नेउपाने। कहाँ घर? दोलखा कि डोल्पा भने?
दोलखा
दोलखा मैना पोखरी।
दोलखा कहाँ? मैनापहाडी। अनि कस्तो छ त अहिले? ठिक छ व्यापार बिजनेसहरू?
ठिक छ। अब व्यापार बिजनेस ठिकै छ भन्नुपर्छ आएर बसिसकेपछि। सन्तुष्टि नभए नि के गर्नु र?
अनि सुन्नु त, सुन्नु, अनि बजाइरहेछन्, टिको लाउँदिनँ, बाजे चाहियो त भन्दैन नि कसैले?
कसैले इच्छा पर्ने लाउँछन्, नपर्ने बाजेसँग कुट्छन्, के गर्नु र?
भन्छ नि, भन्दैन। बाजे चाहिँ कहाँ हुनुहुन्छ त? ए दुईजनै हुँदैन। ल ल, ठिक छ, ठिक छ, ठिक छ। ल, तिनजना दोलखाको होइन? यसको भाडा तिर्नु पर्दै पर्दैन यहाँ?
दोलखा आएको धेरै छन्
तिर्नुपर्छ,
यसको भाडा तिर्नु पर्दै पर्दैन? कति पर्छ?
हजुर,
कति तिर्नुपर्छ यसको भाडा?
5-7 हजार।
500 त महिना 500 त। यो यति बसेको
10,000 तिर्नुपर्छ। अब इच्छाले बस्यौँ हामीले, तिर्ने कुरा तिर्नै पर्छ, के गर्नु?
कति कति बजे कति बजीसम्म बस्नुहुन्छ तपाईँहरू?
त्यो त अब बिहान अब कति बजी आउँछ मान्छे चल्दा अब कोही बेला 4 पनि बज्छ, कोही बेला 3 पनि बज्छ, बेलुका
ल युवा पन्डित भने दिनमा कति जति हुन्छ म्याक्सिमम् बताइदिनु न। भर त हुँदैन यसको म्याक्सिमम्।
यस्तो अब फिक्स भन्ने हुने यसको होइन। जस्तै अब मान्छे चले अनुसार हुने हो।
त्यही म्याक्सिमम्।
अब हिजो शनिबार थियो तपाईँको होइन, 4000 4500सम्म लग्यो हिजो।
अँ
अब आज भनौँ त्यही अनुसार अब मान्छे चलेको छ, तर मान्छेले चलिकन नि टिका लाग्नु नलाग्नु भर पर्ने कुरा हो त्यो भने। अब आज कसैले अब कमायो होला 2000 2500, कसैको भयो 6200 भयो, कसैको अब बुनी नै भएको छैन होला त्यो होला होइन।
त अँ त्यो पनि हो।
अब यति भन्ने फिक्स तोकिने
व्यापार, यसलाई व्यापार भन्न के हुन्छ?
व्यापारै हो यो, हाम्रो व्यापारै हो।
व्यापारै हो है।
जस्तो अब कस्तो जस्तै मानव एकछिनलाई कपडा ल्याएर गोदाम राख्यौँ भने त्यो गएन भने फलानाको पल्लो गइरहेको छ, नगए व्यापार सहित त हो नि, एउटै त हो नि।
हजुर
अब उसकोमा लगाइरहेको छ, मैले डा गरेर त बोलाउने कुरो भएन, व्यापारै जस्तै हो यो पनि।
त हो त होइन। हस् त ल, धन्यवाद।
हस्, thank you.